केही भनिदिनु न तपाईँ भिडियोमा। अनि
म भरे।
भन्नु न, भन्नु। हाम्रो सर होइन, हामीलाई पास बनाउने सर उहाँले हो होइन।
सर लजाउनु भयो क्या?
म चाहिँ फेल भएको हो कि आउँदैन।
तिम्रो मुसाले खाइदिएछ क्या भाइ।
दुईजना खाइसक्यो गाइज, मेरो आएकै छैन। म त फेल भएको हो कि पास भएको जस्तो लाग्दैछ मलाई। है, गाह्रो हो। हेलो गाइज, गुड मर्निङ सबैजनालाई। के छ तपाईँहरूको हालखबर? सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु होइन। म चाहिँ घरबाट टक्क निक्लिसकेँ, घर चाहिँ यही हो पछाडिको। अब म हिँडेको कहाँ भन्दाखेरि इपिएसको सिटी सेन्टर बिर्तामोड झापा। हामीलाई त्यो फेयरवेल गर्न आँटेको छ क्या 2025को पासरहरूलाई आज निम्तो छ, अनि त्यही भएर हामी हिँडेको। टक्क म ब्याग स्याग बोक्यो अरे, अनि केटाहरूले फुटसल खेल्न जाने भन्ने कुरा गर्दै थियो। वर्ल्ड कप पनि भर्खर सिद्धियो, अनि रोनाल्डो मेस्सीको फ्यानहरू भेटौँ न त भन्दै थियो क्या। अनि त्यही भएर ब्यागमा चाहिँ अब जर्सी छ, अनि एउटा दाइको अस्ति मैले इनर पनि राखेको थिएँ अस्ति काठमाडौँमै हुँदाखेरि, अनि त्यो दाइले दिएकै थिएन, भर्खर आएको म काठमाडौँबाट, तपाईँहरूलाई थाहा छँदैछ होइन। त्यही हो बाँकी कुरा भनेको सिटी सेन्टर अब त्यो हुन्छ नि कन्सल्टेन्सी गएपछि थाहा हुन्छ इन्स्टिट्युटमा। अनि यो कुरा भनेको म यहाँ चौतारामा छु। अब यताबाट एउटा आदिल दाई भन्ने आउँछ, साथी हाम्रो थाहा छ नि तपाईँहरूलाई, तिनजना आदिल, अभिषेक, म आदिल दाई आउँछन् अनि जाने हो। अनि फर्म खुलिसकेको छ इपिएसको, तपाईँहरू पनि राम्रोसँग पढ्नु होला। अब योचोटि त कोटा पनि राम्रो खुलेको छ मेनुको होइन, तपाईँहरू पनि राम्रोसँग मस्त पढ्नु, पास भइहालिन्छ। पहिले त 3500 थियो, अहिले त 5000 अरे मेनुको कोटा है। देख्न सक्नुहुन्छ हाम्रो हरियाली पुरै यस्तो छ, हेर्न सक्नुहुन्छ क्या दामी छ है। त्यही हो, म त्यो दाइलाई पर्खिरहेको छु, अब जाने हो सिधै। हेलो गाइज, हाम्रो भेट भइसक्यो होइन।
यतादेखि बिर्ताबजार जाँदैन।
हेर हाम्रो यहाँ दाजु आपाजी।
हाम्रो नेपालमा चाहिँ ट्रायलमा 8 किन हुन्छ भने नि गाइस, हामी यो रोड हेरेर थाहा पाउन सक्छौँ। यस्तो बाटोमा कुदाउन इजी होस् भनेर।
हेलो गाइज, हामी चाहिँ जाँदैछौँ होइन, चट्टसँग बाइकमा हेर्न सक्नुहुन्छ। यता हाम्रो सेकिया दाई हुनुहुन्छ चट्ट। हामी सरर जाँदैछौँ, हामी गइरहेछौँ, हाम्रो यात्रा जारी छ। अगाडि जङ्गल र घारी छ, हाम्रो दाई, यो दाईको दारी छ होइन,
बड़ा हरामी हो बेटा।
त्यस्तै हो, यो दाईको चाहिँ छैन। हेलो गाइज, हामी चाहिँ सिटी सेन्टर आइसक्यौँ होइन। 11 बजे बोलाएको, हामी 11:15 भइसक्यो क्या। क्लासमा पनि जहिले ढिलो आउँथ्यौँ, यहाँ पनि ढिलै भयो। त्यस्तै हो हाम्रो, फेरि ढिलो आउँछ कडा आउँछ क्या हाम्रो अलिक। ल गाइज, हामी चाहिँ आयो अरे होइन, अब चिया चुरोट खाइवरी निक्लिसक्यौँ होइन। भएको कुरो त भन्नै पऱ्यो नि त होइन, अब डराएर हुँदैन। सबजना ग्याङ छ यहाँ, अब भेट हुन्छ के कस्तो हुन्छ हेर्दै जाउँ होइन। बाँकी कुरा भनेको त्यही हो होइन गाइज। प्रोचुको हेलो, हामीले स्किल टेस्ट गर्दाखेरि तयारी गरेको यहीँनिर हो सबै थोक होइन, हेर्न सक्नुहुन्छ। हाम्रो हल यही हो यहाँको होइन, हामीले पढेको ठुलो हल यही हो। सब स्टुडेन्टहरू चाहिँ यहाँभित्र शून्य शून्य छ, हल बहुत खाली है भाइ, इधर देख सकते हो। ऐसा ही है नजरिया।
के भएको छैन।
बाहर चलो भाइ ये दुनिया से। यही हो हामीले गरेको सबै ग्राइन्डरहरू सब त्यता चलाएको। आमा, केटाहरू।
बाटो भट्केर गएको हामी।
ल गाइज, सर नमस्कार। नमस्कार सर, केही भनिदिनु न तपाईँ भिडियोमा। अनि
म भरे।
भन्नु न, भन्नु। हाम्रो सर होइन, हामीलाई पास बनाउने सर उहाँले हो होइन, हेर्न सक्नुहुन्छ।
सर लजाउनु भयो क्या?
केटाहरू सबजना आउँदैछ होइन, होइन कहाँ सर पनि चाहिँ केही भन्नु भएन त।
सरलाई नि
म्याम चाहिँ यहाँ हुनुहुन्छ हाम्रो होइन। हामी जाँदैछौँ, आज हाम्रो प्रोग्राम थियो सिटी सेन्टरमा थियो होइन, हुन लागेको छ, भइसकेको छैन। कोरियन ग्रामर पढेर नेपाली बिर्सेछु यार मैले। हेलो गाइज, हेलो चिङ्गुहरू कहाँ छ केटाहरू? हेलो म्याम, हाई गर्नु न।
कहाँ गयो केटाहरू? म चाहिँ एन्ट्री हानिसकेँ होइन, भित्र अगाडि बस्छु है। हाम्रो स्टुडेन्टहरू हेर गाइस, सब पासरहरू हो 2025को।
हुन्छ, आजको यो विशेष कार्यक्रम, आज हाम्रो सङ्घर्ष, हाम्रो परिश्रम, हाम्रो मेहनतको महत्त्वपूर्ण क्षण। हामीले धेरै परिश्रम गरेका छौँ, हामीले धेरै धैर्य पनि गर्यौँ। यसको साथसाथै हामीले यति प्रतिस्पर्धात्मक परीक्षामा पास तर खुसीको खबर पनि आएको छ सँगसँगै खुसीको खबर आएको त तपाईँहरूले थाहा पाइसक्नुभयो होला। भर्खर भर्खरको पीडा आलो घाउलाई निको पार्ने मलम पनि आइसकेको छ, जो हाम्रो अगाडि 7200 कोटा आइसकेको छ।
अनि
यो एकदमै
यहाँले गरेको प्रयास, यहाँले गरेको कोसिस, हामीले तपाईँहरूसँग देखेको सपना पुरा गर्नुभएको छ। सर्वप्रथम त तपाईँहरूको प्रयासले जुन यो प्राप्ति भएको छ, यहाँहरू नै शुभकामनाको भागीदार हो। तपाईँहरूले यो शुभकामना पाउने चरणसम्म आइपुग्दाखेरि कति दुःख पाइयो, कति सङ्घर्ष गर्नु पर्यो भन्ने कुरा यो अरूले भन्दा पनि तपाईँले भोगेका कुरा आफूलाई थाहा छ। हामीलाई कोटा धेरै चाहियो भनेर नेपाल सरकारले माग गरेर मात्रै यो 7200 कोटा आएको। त्यो मानेमा तपाईँहरू सबै अब चाहिँ चाहिन्छ भन्ने लाग्छ। हामी यो मानेमा खुसी छौँ, किनभने हिजोका दिनमा पास भएर सबै प्रक्रिया सकेर पनि नआएका साथीहरू धेरै छन्। अघि यहाँ बाहिरपट्टि सिस्टर हुनुहुन्थ्यो, दुईजना सिस्टर हुनुहुन्छ, पास भएर वेटिङ गरेर 2 वर्ष पर्खेर नगएको देख्दा अर्को पीडा छ नि। यो पीडाबाट चाहिँ कसरी मुक्त हुने भन्ने कुरा कति गाह्रो छ। ऊ उहाँ एकजना होइन, उहाँले पनि 2 वर्ष पार गरेर फेरि पास गरेर म यो छोड्दिनँ भनेर चाहिँ यो साथ सँगसँगै यो प्रक्रियालाई चाहिँ नछोडिकन फेरि पास हुनुभएको छ। गाँजा खाएका साथीसँग पनि बस्छ भनेपछि त गाँजाको समस्या चाहिँ ठुलो समस्या र यो कुरालाई होसियारी हुने। अब हाम्रो प्रक्रिया के त? रोस्टरमा गयो, हाम्रो काम त सकियो। अब हाम्रो काम केही छ? केही छ? के छ? के छ?
त्यो गर।
कुमार साबु लिम्बू,
म त फेल भएको हो कि मेरो त आउँदैन।
तिम्रो मुसाले खाइदिएछ क्या भाइ।
दुईजनाको आइसक्यो गाइस, मेरो आएकै छैन। म त फेल भएको हो कि पास भएको जस्तो लाग्दैछ मलाई। है, गाह्रो हो। यहाँनिर सबजनाको यो फ्रेम बाँड्ने कार्यक्रम भइरहेछ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ।
गङ्गाराम गणेश,
लगभग सबले पाइसक्यो, 10% बाँकी छन्। म चाहिँ फेल भएको हो कि जस्तो लाग्दैछ मलाई होइन, लास्ट टाइम आउँछ होला कि भन्ने आउँछ।
कविता श्रेष्ठ,
त्यो सिम रुकेको भन्दा पनि पीडाको छ। इस्यु रुकेको भन्दा पनि पीडा भयो, सबले पाइसक्यो। कडा ढिलो आउँछ, कडा आउँछ नि त हाम्रो त फेरि सबले दिँदैछन्।
सबिन मगर,
यहाँनिरबाट 70% स्टुडेन्ट पास भएको हो क्या, एक्जाममा 100 पास पनि त्यसको 70% स्टुडेन्ट स्कुल ड्रेस पनि पास भएको हो होइन। एकदम राम्रो छ स्कुल ड्रेस चाहिँ बेस्ट लाग्छ मलाई लाग्यो होइन, फर्स्ट अनुभव हो। यस्तै छ हाम्रो, सबले पायो होइन क्या।
सबु मुखिया।
लास्टमा मलाई चाहिँ को को छुट्यो भने क्या मै छुटेछु। यस्तो बिजोग हुन्छ अनि इस्यु रुकेको भन्दा गाह्रो भयो त अनि फोटो सबले पाइसक्यो होइन। दुई तिनजना मात्र हो। हेलो केटा हो त्यो त सुन न, इस्यु रुकेको भन्दा नि गाह्रो भयो त्यो त। फोटै सिक्दैछ हाम्रो पालो।
फोटो त्यो फ्रेम चाहिँ क्या फ्रेम बाँड्नु क्या होइन क्या, तिमीलाई अलिकति स्पेसल्ली गर्नु लागि।
तर अरूले बासी पायो क्या, हामीलाई ताजा दिन आँटेको छ।
अच्छा, ठीक है।
भर्खर फ्रेम लाग्यो अरे, ठिक छ, यस्तै हो होइन।
रमाइलो हुन्छ, हरेक पलको मजा उठाउन सक्नु पऱ्यो होइन। कुरो भनेको यस्तै हो। फोटो खिच्ने तयारी भइरहेको छ यहाँ चाहिँ। फोटो खिच्ने तयारी भइरहेको छ होइन। हेलो केटा, हाई गरिदियो सबैजनाले यहाँनिर होइन। यहाँ हाम्रो देव दास,
प्रमाणपत्र थाहा छ?
यो थाहा छ नि,
कुल्ली हान्ने।
कुल्ली कामको प्रमाणपत्र पाइसक्यौँ हामीले। कुल्ली लेबरहरू हेर्न सक्नुहुन्छ तपाईँहरू सबजना, यो कुल्ली लेबरहरू हाई गरिदेऊ है होइन। अब यस्तै हो, रमाइलो भनेको भन्दै गर्छ। हामीले फोटोसोटो सबले पाइसक्यौँ। अब मासु भातको व्यवस्था कतापट्टि छ थाहा छैन, घरतिर हो कि
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यता कुन होटल बुकिङ गर्दै छ, खिम्चीको होटल बुकिङ छ कि के हो, सुन्दै थिएँ मैले त्यस्तो होइन। बाँकी भनेको यस्तै माहौल हेर्न सक्नुहुन्छ यहाँ। मेहनत करके तेरा भाइ ने पुरा
मतलब वो अलग ही लेवल का बंदा था।
कुल्ली काम गर्ने का प्रमाणपत्र ले डाला।
सबजना मसँग सेल्फी खिच्न आएको थिएँ होइन, खिच्दै हालेँ।
मैले चाहिँ नभ्याएर पैसा खिचिन।
त्यस्तो हो होइन। हाम्रो फेयरवेल भइसक्यो, यस्तै उस्तै भयो। के छ अनि तिम्रो खबर होइन? सरले हामीलाई सिकाउनु भयो यस्तो उस्तो सबै कुराहरू, त्यो चाहिँ राजै राख्नुपर्छ भन्नु हुँदैन अरे होइन, त्यही भएर म चाहिँ भन्दिनँ होइन। बाँकी कुरा भनेको त्यही हो, सब यहाँ पासरहरू मात्रै छ, म चिन्दिनँ है, मेरो फोटो ढिलो आएको थियो। बाँकी कुरा भनेको त्यही हो, एकदम रमाइलो भयो आज। यस्तै उस्तै सरहरूले धेरै, सरले चाहिँ के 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 भन्नुभयो धेरै कुराहरू, अब त्यो रिपिट गर्न म सक्दिनँ होइन। त्यतिखेरको अब राम्रोसँग जानु, फ्लाइटहरू यताउता सबै थोक भन्नुभयो। साथीभाइहरूलाई भेट्यो, धेरै भएको नभेटेको, मेडिकलबाट आएर सबैजनासँग भेट भयो, रमाइलो भयो होइन। अब ऊ त फेरि मेरो भ्लगमा रेगुलरै हुन्छ ऊ होइन, प्रायः अब मेडिकल सँगै गएको एउटा हस्पिटल परेको थियो। त्यस्तै अब नयाँहरूको लागि पनि राम्रोसँग फर्म खुलेको छ, पढ्नु होला। 2026को पासर तपाईँहरू हामी 25को जस्तो बन्न सक्नुहुन्छ होइन। कोटा पनि राम्रो खुलेको छ, त्यही भन्न चाहन्छु। अरू त के भन्नु, अब यो इपिएसको स्टुडेन्टहरूले नै हेर्ने हो यो भिडियोहरू प्रायः भनेको। अब अरू हुनुहुन्छ भने पनि हेर्नु, लाइक सेयर कमेन्ट गर्दै गर्नु। यस्तै भयो आजलाई। सब्सक्राइब पनि गरिदिनु होइन। भिडियो मनपर्छ भने लाइक सेयर सब्सक्राइब आफै गरिहाल्नुहुन्छ, मैले भनिरहनु पर्दैन।
पिके भ्लगलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, जति सक्दो सेयर गरिदिनु होला।
अनि अरू
मोबाइलमा सेभ गरेर राख्नु होला भिडियो।
कति 1 मिलियन कति 2 मिलियन त्यो पुऱ्याउनु पऱ्यो तपाईँहरूले, तपाईँहरूको साथ माया उसलाई सधैँ दिनु होला।
होइन,
हाम्रो पिके भाइ
हामीलाई आज सरले दिएको एडभाइस मध्ये एउटा यो हो, गाँजा चाहिँ नखाऊ केटा हो।
गाँजा चाहिँ खानु भएन।
गान्जा गान्जा हुनु भएन, अरू कुरो थाहा छैन। बाँकी जे भए पनि मेडिकल सकेपछि गाँजा नखाने, उहाँको मेडिकल कडा हुन्छ। यति पनि गाँजामा पऱ्यो भने बाजा बज्छ फेरि भन्ने कुरो गर्नुभयो सरले। हामीले त्यसलाई मानिवरी हामी आजदेखि धुम्रपान मद्यपानलाई छोड्ने निर्णय गरिसकेको छौँ होइन दाइ?
हो, एकदम सही हो।
कि के भन्नु तपाईँ?
हो, एकदम हो।
त्यही हो, म चाहिँ अब इस्यु रुङ्नलाई बानी परिसक्यो, अहिलेको फोटो नआएको देखेरै होइन, तपाईँहरूले थाहा पाउनुभयो होला।
तिमीहरू भोला चाहिँ खाँदा हुन्छ है केटा, भोला चाहिँ खाऊ फेरि।
भोला खाओ, कोला खाओ, ज्यान बनाओ, बडी बिल्डर जाओ होइन, दुध खाओ, त्यही हो। अरू भने यो दाइले मलाई भिडियोमा नदेखाऊ भाइ, मलाई म भाइरल हुन चाहन्न भन्थ्यो यो दाइ, तर टप लेभलमा आइसक्यो, 1 लाख भ्युज गएको छ त हाम्रो भिडियो।
म आएको फर्स्ट भिडियोमा 1 लाख भ्युज गइदिएछ।
कहाँ फर्स्ट भिडियो दाइ, पहिले पनि हालेँ।
ए भाइ, त्यो साइड क्यारेक्टर दियो नि त।
ल गाइस, त्यही हो, आजलाई यति नै रमाइलो भयो होइन। फुटसल खेल्न गइएन हामीले, केटाहरूले मानेन आधी उधी, 8-10 जना मात्रै भयौँ, अब खेल्न सक्दैन भनौँ, अनि गएनौँ।
ओए मुकेश, उहाँको छ।
आजलाई यस्तै उस्तै भयो होइन, अल्छी लाग्यो हो कि के भयो त्यो मलाई थाहा छैन। हाम्रो लागि रमाइलो भयो, ठिकै भयो भनौँ। अब भात चाहिँ घर गएर खानुपर्ने अरे, म त मासु भात हुन्छ कि भनेको रहेन। केटाहरू चाहिँ पछाडि चिया सिया खाइरह होइन, मेरो पनि चिया अर्डर भइसक्यो। अनि अरू कुरा हामी त्यसै सर त्यस्तो धेरै रमाइलो चाहिँ भएन क्या। सरले त्यो डान्स सान्स गराउने यताउता रमाइलोहरू हुन्छ नि, भएन क्या। अनि सरले फेरि विद्यार्थी कोही चिनेको छ हो कि छ भने बोलाऊ पनि भनेर भन्नु भएन क्या। त्यस्तो चाहिँ किन भन्नु भएन, सरले बोलाउनु हुन्न क्या। त्यसरी भन्यो भने आफै आउँछन् भने आऊ भने त्यो एउटा राम्रो पक्ष पनि हो, बुझ्ने राम्रो लाग्नेहरू आउँछन्, नलाग्ने आउँदैनन्। यहाँ धेरै स्टुडेन्टहरू छन् पढ्ने। अनि तर अलिक मलाई चाहिँ खासै त्यो सोचे जस्तो रमाइलो चाहिँ भएन क्या। अब काठमाडौँतिर चाहिँ पुरा डान्स सान्स गर्ने, रमाइलो गर्ने यताउता हुन्थ्यो, यहाँ त केही भएन क्या। आयो सरले एकछिन भाषण दिनुभयो, बुझाउनु भयो, सम्झाउनु भयो, गाँजा नखाऊ भन्नुभयो, अनि त्यस पछाडि फोटो दिनुभयो, त्यो फ्रेम गरेको, अनि दुई चारवटा फोटो खिच्यौँ, सक्यो। यस्तै भयो। अब के भन्नु त मैले होइन, रमाइलो भयो त्यही हो। ल बाई बाई गाइज, हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्दै जानु होला। Bye bye.
Yeah.